ये कौन है रे? ओए, कौन है भाई?
अरे देखिए, उसको देखिए, इसको देखिए।
ये देखो, हाथ हिला दो।
अरे देखो बेटा।
हाथ हिला दो।
अरे देखो।
अरे।
अरे देखिए, ये देखो। निकालो फोटो को।
हाँ, ऊपर से भी आ रहे हो।
ये आगे आ गया।
चल भाई, हमारे साथ घूम के आजा।
रूही, ये क्या हो रहा है जी?
भगाना।
ये बड़े बड़े अंदर आ गए।
भाग गया ये। ये गुस्सा हो रहा है ये। ऊ तल पुगेछ है मेरो गेस्टहरू यहाँ तल। गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई है मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले यो मङ्पुको भ्यू पोइन्ट एउटा सानो बटेको यो पार्कमा आइरहेको छु। यति मजाको छ यहाँनिर है। त यो पार्क चाहिँ हामी यो के भन्छ 3 माइलबाट सिधै आएर यहाँ माथि मेरो गाडी छ, यहाँबाट सिधै गयो भने मङ्पु। अहिले चाहिँ हामी सिटोङ जाँदैछौँ, सिटोङ जाँदैछौँ र सिटोङ आले डाँडाहरू भएर होइन, नामथाङ पोखरी यताउता सबै घुमेर चाहिँ हामी फेरि आजको होल्ड चाहिँ हाम्रो खरसाङमा हुनेछ है। खरसाङमा एउटा होमस्टे बुकिङ गरेको छ यिनीहरूले, त यिनीहरूले होइन, मैले नै गरिदिएको कन्ट्याक्ट, पैसा चाहिँ यिनीहरूको। पानी आउनु थाल्यो, सिम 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 पानी। त मैले यिनीहरूको घुमेकोदेखि ब्लगहरू चाहिँ कभर गर्नु सकिनँ मैले है। त आज अस्ति एउटा गरेको थिएँ दार्जिलिङ साइट सिनको, त्यो ब्लग चाहिँ आज 5:30मा आउँदैछ है। यो ब्लग चाहिँ मैले टाइम पाएँ भने तपाईँहरूलाई भोलि बेलुका 5:30मा छोडिदिन्छु। उहाँहरूलाई चाहिँ मैले अस्ति 28 तारिकदेखि घुमाएको है, र आज सिटोङ घुमेर माथि खरसाङ यो चिम्नी भन्ने जग्गा छ त्यहाँनिर, त्यहाँ पनि एउटा टुरिस्ट प्लेसै हो। त्यहाँनिर एउटा होमस्टे बुकिङ गरेको छ। त म अहिले त्यहाँनिर गएर हजुरहरूलाई त्यो होमस्टेको बारेमा पनि हल्का फुल्का जानकारी दिने छु। अन्त यिनीहरूको चाहिँ 5 तारिक बिहान 5 बजीको ट्रेन छ। त घुमाउँदैछु आज। अब यो पुरा साइट सिन गराएर, सिटोङ साइट सिन गराएर चाहिँ म उहाँहरूलाई खरसाङमा लानेछु है। आजको होल्ड हाम्रो खरसाङमै हुनेछ। त हजुरहरूलाई कस्तो लाग्दैछ, तपाईँहरूले अब कमेन्टहरू गर्नुहोस् है। मेरो ब्लगहरू कस्तो लाग्दैछ। म यसरी नै टुरिस्टसित घुमिरहन्छु। अन्त जग्गा म जुन जुन जग्गामा जान्छु त्यो त्यो जग्गाको सिनेरीहरू, भिडियोहरू अपलोड गरिदिन्छु है। त तपाईँहरूलाई कस्तो लाग्छ प्लिज बताउनुहोस् होला। अन्त अब बर्खाको मौसम हो है, पानी परिरहन्छ यहाँनिर। यो चाहिँ पुरा आर्टिफिसियल छ यहाँनिर चाहिँ है, यो पुरा आर्टिफिसियल हो। म चाहिँ बिहान 10 बजी घरबाट निक्लेको, आफ्नो रुमबाट। त यिनीहरूलाई घुमाउँदै अहिले यहाँनिर आइपुगेँ है। अब यहाँबाट चियासिया खाएर फेरि अगाडि जोगीघाट हुँदै फेरि उकालो चढाउने हो सिटोङ है। त तपाईँहरूलाई कस्तो लाग्दैछ ब्लगहरू त प्लिज कमेन्ट गर्नुहोस् होला, सपोर्ट गर्नुहोस् होला है, सेयर गरिदिनुहोस् होला मेरो भिडियोलाई। मैले कोसिस एकदम जोडतोडले गरिरहेको छु, जति मैले जान्दैछु है त्यति नै अब मैले गरिरहेको छु, अझै सिक्दैछु भिडियोहरू एडिटिङहरू गर्नु कसरी के होइन। त पछाडिको अब भ्यूहरू पनि हेर्दै गर्नुहोस्। तर अहिले चाहिँ अब फगी लागेर यस्तो भइरहेको छ, नभए चाहिँ दामी देख्छ। यहाँ तल मैले सुन्नुमा आएको थिएँ यसको मुनि एउटा गुफा पनि छ भनेर है। त्यो चाहिँ यहाँबाट माथि मैले बाटो पनि अस्ति चेक गरिसकेको थिएँ। यहाँबाट अलिकति तल गएर मङ्पु आउनु भन्दाखेरि पहिला चाहिँ त्यहाँनिर एउटा गुफा छ है। त म त गएको छुइनँ, तर टुरिस्टहरूको कुनै पनि एउटा भिजिट निक्ल्यो भने चाहिँ म पनि अवश्यै त्यो गुफालाई कभर गरेर हजुरहरूलाई देखाउने छु। त आज चाहिँ उहाँहरूले मलाई केही पनि भनेको छैन, त म त्यहाँनिर जान्दिनँ। हेर्नुहोस् न, फुलहरू फुलिरहेको छ है यहाँनिर, है नयाँ नयाँ फुलहरू लगाइदिएको रहेछ। त बिस्तारै बिस्तारै हुँदैछ। यो चिजहरूलाई चाहिँ हामीले अमल गरेर है टुरिस्टहरूलाई देखाउने हो, बताउने हो। गाडी सट्टै नलगेर मैले चाहिँ हरेक पोइन्टमा टुरिस्टलाई रोकिदिन्छु है साथीहरू। त्यही बाटो हिँडेर जाने हो, अलिकति टाइम लाग्छ है। मैले चाहिँ रोकिदिन्छु। मेरो दार्जिलिङको चाहिँ हरेक कुना कुनामा मैले टुरिस्टलाई घुमाउने काम गरिरहेको छु। म चाहिँ रोकिदिन्छु, टुरिस्टले भन्यो भने मात्रै रोक्दिनँ। मैले चाहिँ चलो थोड़ा सा ये पार्क घुम के आ जाओ, थोड़ा सा ये जगह घुम के आ जाओ भन्छु। अब म फेरि अगाडि मङ्पुको तर्फ बढ्छु है। तपाईँहरू यो ब्लगमा पनि बनिरहनुहोस् र मैले देखाएको यो भ्यूहरू लिएर आनन्द लिनुहोस्। यो चाहिँ पर्छ मङ्पु एरियामा ल। यो हो पुरानो ब्रिज, यो हो नयाँ ब्रिज। म जाँदैछु, मैले गाडी ऊ पर राखिदिएको छु। अहिले म ब्रिजमा हिँडिरहेको छु। साथीहरू, म घुम्दै घुमाउँदै यो जोगीघाटको ब्रिजमा पनि आइपुगेँ, जग्गामा पनि आइपुगेँ है। एकदम मौसम राम्रो भइरहेको छ है। एकदम मलाई एकदम खुसी लाग्छ क्या साथीहरू, एकदम चिल है। अब मेरो पहिलादेखि नै प्रि प्लानिङै यही थियो, म मेरो आफ्नै दार्जिलिङ है, मेरो दार्जिलिङ पुरा घुम्छु भनेर। त त्यो अब अहिले पुरा भरपूर्ण आनन्द उठाउँदै टुरिस्टहरूलाई पनि घुमाइरहेको छु। आफ्नो प्राइभेसी अब बिजनेसहरू पनि चलिरहेकै छ। हजुरहरूले मायाहरू गरिराख्नु भएको छ। म देखाउँछु ल तपाईँहरूलाई, यस्तो आनन्द लिन्छ हेर्नु त यी। आम्बो, मेरो गेस्टहरू चाहिँ कहाँ गयो थाहा छैन। ऊ यहाँ माथि हेर्नु ल, म जुम गरेर देखाउँछु तपाईँहरूलाई। देख्नुहुँदैछ यहीँ कति मजाले। अरे हाम्रो रुही पनि यहाँ पुगेको रहेछ। रुही भन्दाखेरि चाहिँ मेरो मध्य प्रदेशमा एउटा साथी थियो जब म अन जबमा थिएँ। अहिले पनि मेरो साथी नै छ, मैले मिस गर्छु है। त उहाँको छोरीको नाम पनि रुही नै थियो, आरोही है। त I miss you Ruhi, मैं आपको ये वीडियो में मिस कर रहा हूँ। तो मेरे पास भी एक छोटी सी आपका ही नाम का रूही घूम रहे, तो आपका याद आया, इसलिए मैंने आपको भी विशेष किया। I miss you. आप लोग कैसे हो? मैं सोचता हूँ कि आप लोग ठीक ठाक ही होंगे, है ना। तो मैं भी घूम रहा हूँ, मेरे पास भी रूही एक नाम का एक छोटी सी आपकी तरह बेबी परी घूम रहे, तो मुझे आपका याद आया। I miss you. तो आप लोग कैसे होंगे? तो ये ब्लॉग आप लोग के पास पहुंच गया तो आप लोग भी मिस करिए और ये ब्लॉग का आनंद उठाइए और ये हमारा दार्जिलिंग का व्यू का पूरी तरह से आनंद लीजिए। इतना ही बोलते हुए I miss you again. मेरा दोस्त का फैमिली, दीदी और मेरा दोस्त और मेरा रूही और रूही का छोटा सा भाई को भी मैं याद कर रहा हूँ, है ना। तो देखिए नज़ारा अभी ऐसा है, है ना। तो रेनी सीजन चल रहा है, तो मैं टूरिस्ट को घुमा रहा हूँ। I miss you again. Okay, thank you, bye bye. त मैले यसरी घुमाउँदै जाँदाखेरि चाहिँ अब म अहिले जोगीघाटमा आइपुगेँ है साथीहरू। किन सिटी बजाउँदैछ यसले? अच्छा, गेस्टलाई बोलाएको होला। यस्तो मजाको छ, हेर्नु न यो जोगीघाटको दृश्य है। यो ब्रिज, नयाँ ब्रिज, त उतलको पुरानो ब्रिज छ है। अब म चाहिँ यो पुरानो ब्रिज है। त अब म चाहिँ, वाउ, अब घुमाउँदा घुमाउँदै अब आहाल डाँडामा जाने हो। त हामीले चाहिँ आले डाँडा भन्छौँ, म्यापमा चाहिँ आहाल डाँडा हो। आहाल डाँडा। त अब म यहाँबाट कमसेकम 11-12 किलोमिटरको दुरीमा छ। उहाँलाई घुमाएर फेरि ऊ पर छ है, ऊ पर छ। आएपछि चाहिँ अब म फेरि अगाडिको तर्फ मुभ गर्छु। यो चाहिँ थियो तपाईँहरूको मेरो हाम्रो दार्जिलिङको जोगीघाट। तपाईँहरू अवश्य आउनु सक्नुहुनेछ।
आउनुहोस्, यहाँ मजा लिनुहोस्। यति मजाको वाटरफलहरू छ यहाँ, हेर्नुहोस्, हाम्रो बिजनबारी खोला जस्तो छ। अहिले पानीले गर्दाखेरि धेरै खोला बढेको छ है। ऊ माथितिर हेर्नुहुँदैछ होमस्टे, यहाँ पुरै होमस्टे। यो साइड गयो भने चाहिँ तपाईँ नम्बर 3 सिटोङको तर्फ मुभ गर्नुहुन्छ। हामी यहाँबाट चाहिँ यताभित्र पस्ने हो, नम्बर 2 सिटोङको तर्फ यता उकालो जाने हो। बाटो एकदम राम्रो छ। यो बाटो गयो भने चाहिँ अलिकति खराब छ। यो बाटो मङ्पू हो। पुरा ब्रिफिङ गरिदिइरहेको छु तपाईँहरूलाई है। Welcome सिटोङमा। रुई हात हिलाऊ, हात हिलाऊ, हाई। यो बाटो पनि बनाएछ साथीहरू, तर यहाँ माथिसम्म मात्रै छ। अब आले डाँडा चाहिँ एकैछिनमा पुग्ला जस्तो छ, नभए चाहिँ बाटो चाहिँ गान्द्राङ गुन्द्रुङ मुस्किलै पर्छ यहाँ आउनु लागि। घुम्दै घुम्दै म अहिले नामथाङ पोखरी पनि आइसकिसकेँ है। जय श्री राम, जय बजरङबली। मेरो टुरिस्टहरूले यहाँ फोटोहरू पनि खिच्नु हुँदैछ है। यिनीहरू तिनजना मात्रै हो मेरो आज। रुई, हात हिला त। जय श्री राम बोलो, जय श्री राम बोलो, जय श्री राम बोलो। यहाँनिर पोखरीमा पानी पनि आएछ है। यहाँ माथि मन्दिरहरूतिर गएको, यो पाइन फरेस्टहरूतिर गएको मैले सबै भिडियो कभर गरिसकेको छु। त मेरो नामथाङ पोखरीको भ्लग हेर्नु सक्नुहुनेछ तपाईँहरूले है। त अहिले चाहिँ अब हामी आले डाँडा जाने, ए, आले डाँडा जाने हो। दिदी, ये अंदर भी जा सकते हैं, अंदर भी है मंदिर, वो ऊपर भी है। वो झंडे दिखाई दे रहा है, झंडे दिखाई दे रहे हैं? हाँ, उधर भी है। हाँ जी, हाँ जी, चले जाइए, वो जा रहा है ना दीदी लोग। त यस्तो छ अहिले नामथाङ पोखरीको दृश्य है। ओके, म चाहिँ अब थाकेँ, चिया खानु पऱ्यो म चाहिँ अब। ल, अब आले डाँडामा गएर भेटौँ है। खुकुरी त चटक्कै रहेछ त है। यो हजुरहरूले छेउमै देख्नुहुँदैछ, यो सिङ्कुना गाछ भन्छ यसलाई चाहिँ है। यहाँ माथि छ आले डाँडाको भ्यू पोइन्ट चाहिँ है। मैले गाडी यहाँ तल राखिरहेको छु। त अब घुम्दै घुम्दै हामी आले डाँडा भन्ने जग्गामा पनि आयौँ। यहाँ तल हेर्नुहुँदैछ होला यो भ्यू। यहाँ हेर्नुहोस् त, क्या दामी देखेको छ भने नि, मैले हजुरहरूलाई जुम गरेर देखाउँछु है। यहाँ हेर्नुहोस् लु, पानी नदी चाहिँ कस्तो फैलिएको छ, हेर्नुहुँदैछ होला। त अब यहाँबाट चाहिँ म जाने हो फेरि। मलाई त्यो नदी हेरेर त माथि जानु मन लाग्यो, तर साथीहरू मैले अस्ति नै कभर गरिदिइसकेको छु यहाँको भिडियोहरू है। त्यसै कारण म माथि नगएको, अल्छी लागेर थाकेँ पनि है। अन्त यहाँ पर छ नि यो यस्तो परेको, यो काटेको, यो जुम गर्दाखेरि चाहिँ यस्तो देख्दैछ। यहाँ चाहिँ किबी लगाएको छ अरे। यहाँ चाहिँ यो छ नि, यो यहाँ चाहिँ किबी लगाएको छ अरे यहाँ पुरै हो। किबी लगाएको छ अरे त्यहाँनिर चाहिँ हो। यो चाहिँ पुरा सिङ्कुना, अब सिङ्कुना छ यहाँनिर चाहिँ। भन्दै अब म चाहिँ यहाँबाट फेरि चिम्नी कर्सियङ जानु छ। यहाँबाट अब लगभग 20-30 किलोमिटर होला। म हजुरहरूलाई अब के भनौँ भने, अब म राति हुन्छ होला त्यहाँ पुग्दाखेरि है। यो भिडियोलाई पनि म अहिले यहीँनिरबाट the and गर्छु है। फेरि मैले चाहिँ सोचेको थिएँ त्यहाँ अलिक छिटो गयो भने चाहिँ जो आजको होमस्टेमा गएर चाहिँ मैले त्यहाँ होमस्टेको पनि कभर गरौँ भनेको थिएँ, तर कोही बात छैन, भोलि हामी कर्सियङको साइट सिनको लागि त्यहाँनिर बस्दैछौँ हो। त भोलि म हजुरहरूलाई स्पेसली त्यो होमस्टेको चाहिँ मैले कभर गरेर देखाउने छु। आजको भ्लगबाट चाहिँ अब यति नै भनौँ है। Okay, bye bye, take care, जय हिन्द। आफ्नो ख्याल राख्नु चाहिँ नभुलिनुहोस् होला है।